नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। साथीहरू, आज मैले बिना ओइल एक थोपो पनि तेल नराखिकन चाहिँ सब्जी बनाएर रेसिपी सेयर गर्दैछु। आज म नेपाली स्टाइलमा चाइनिज सब्जी बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। कस्तो लाग्छ रेसिपी अन्त्यसम्म हेरिदिनु होला। त्यसको लागि मैले प्याज, लसुन, खुर्सानी, लाम्चो आकारले काटेको अदुवा, अलिकति दुङदुङेको पत्ता, थोरै मासु कुखुराको अनि बोडी, आलु, गाजर, मुला अनि टमाटरलाई चप गरेर लिएकी छु। हजुरहरूसँग जे जे भेजिटेबल छ त्यो नै हजुरहरूले लिनुहोला, होइन भने हजुरहरूले यो भेजिटेबलमा चाहिँ अझै अरू पनि भेजिटेबलहरूलाई एड गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ मैले कराई तताएँ। कराईमा मैले एक थोपो पनि तेल राखेको छुइनँ, डाइरेक्ट मैले कुखुराको मासुलाई राखेँ अनि सानो आँचमा चाहिँ यसरी भुट्दैछु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो हल्का टाँसी जस्तो हुन्छ अनि यसलाई सानो आँचमा बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। टाँसिएको मासु पनि सबै निस्किसकेको छ। हामीले चाहिँ यसलाई लो फ्लेममै फ्राई गर्नुपर्ने हुन्छ। हेर्नु त है, हजुरहरूले देख्न सक्नुहुन्छ मासुबाट आफै तेल आइसकेको छ। अब यसलाई यसरी नै एकैछिन फ्राई गर्ने। हजुरहरूलाई कतिको फ्राई मनपर्छ त्यो अनुसारले फ्राई गर्ने। अब चाहिँ मैले राखेँ अलिकति सोया सस र राम्रोसँग फेरि मिक्स गरिदिएको छु, चलाइदिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मासुको हल्का कलर चेन्ज भइसकेको छ, हल्का फ्राई भइसकेको छ। अब मासुलाई यतिको फ्राई गरिसकेपछि मैले अलिकति चप गरेको आलु राखेँ। आलुलाई मैले तासेर राखेकी छु। हजुरहरूले मासु र भेजिटेबल्सलाई गडबड गर्न सक्नुहुनेछ। अब मैले चप गरेको प्याज, किच्याएको लसुन, चप गरेको अदुवा अनि अलिकति दुङदुङेको पत्तालाई यहीँ एड गरेँ अनि अलिकति बेसार, स्वाद अनुसार नुन, अलिकति काश्मीरी लाल मिर्च पाउडर, सबै चिजलाई चाहिँ एड गरेर मजाले फेरि चलाएकी छु। सब्जीहरूलाई मजाले चलाइसकेपछि मैले थोरै अलिकति पानी राखेँ यसमा। पानी राखिसकेपछि चाहिँ मैले केही बेर यसलाई छोपेर पकाएकी छु र एकैछिनपछि मैले यसमा चप गरेको टमाटर राखेँ अनि मजाले मिक्स गरिदिएकी छु। सब्जीहरू यतिको मिक्स भइसकेपछि मैले यसमा अलिकति बोडीलाई एड गरेँ, अलिकति गाजरलाई पनि एड गरेँ, अलिकति चप गरेको मुलालाई पनि एड गरेँ अनि अलिकति थोरै सोया सस राखेँ अनि मजाले सब्जीलाई चलाइदिएकी छु। यसमा मैले अब दुईवटा खोर्सानीलाई एड गरेकी छु र एकैछिन यसलाई पाक्ने गरी छोपेर पकाएकी छु। केही बेरपछि चाहिँ मैले यसलाई खोलेर मजाले चलाइदिएँ। फेरि टमाटर पनि मजाले पाकिसकेको छ। मैले एक चम्चा धनियाँ जिराको पाउडर राखेँ, अलिकति थोरै अजिनामोटोलाई राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरू राख्न चाहनुहुन्छ भने राख्नुहोला, होइन भने यसलाई स्किप गर्न सक्नुहुनेछ। अनि मैले मजाले मिक्स गरेको छु सब्जी। अब हजुरहरूलाई यत्तिकै खान मनपर्छ भने यो सब्जीलाई यत्तिकै खाँदा नि भयो। हल्का रस लाउने भए अलिकति पानी राख्दा पनि हुन्छ। मैले चाहिँ अलिकति थोरै चामल पखालेको चौलानी राखेकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै यो चाहिँ हेल्दी पनि हुन्छ र एकदमै टेस्टी पनि हुन्छ। बिना तेलको यति हेल्दी अनि यति टेस्टी सब्जी बन्छ भने साथीहरू तेल किन खाइराख्नु होइन। हजुरहरू पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला, मन पर्यो भने साथीभाइसँग रेसिपी सेयर पनि गरिदिनु होला। यस्तै छिट्टो मिठो रेसिपी हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै हेल्दी अनि टेस्टी छिट्टो मिठो रेसिपी लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।